न्यायालयले बेला बेला दिएका फैसलाहरूको कार्यान्वयन गर्न र नागरिकता सम्बन्धमा उठेका विभिन्न विषयहरूलाई सम्बोधन गर्न, अधिकार कर्मीहरूले उठाइरहेका विषयवस्तुहरूको सम्बोधन गर्न मान्य गृहमन्त्रीज्यूले यो संशोधन विधेयक जुन प्रस्तुत गर्नुभएको छ यो असाध्यै सान्दर्भिक छ, उचित छ र म यसलाई समर्थन गर्न चाहन्छु। र यो विधेयक मूलत विगतमा कतिपय उठ्दै आएका विदेशमा जाँदा जन्म भएका बच्चाहरूको अवस्था, देशभित्रै जन्मिएका बच्चाहरूको अवस्था, आमा बाबुको ठेगान नभएका, बाबुको ठेगान नभएका आदि इत्यादिलाई सम्बोधन गर्नुपर्ने जुन आवश्यकता थियो त्यसलाई सम्बोधन गर्नको निम्ति ल्याएको छ। र अझै यसले मलाई के लाग्छ भने महिला अधिकारको कोणबाट हेर्दा यो आमा केन्द्रित विधेयक पनि जस्तो मलाई लाग्छ।
जस्तो आमा र आमा वा बुवाको नाउँबाट नागरिकता लिने कुरामा वा विदेशी बुवा र आमाको सन्तानबाट जन्मेको सन्तानले नागरिकता लिने क्रममा होस् या यसमा अरू धेरै कुरोहरू समेटिएको छ, यो स्वागत योग्य छ। तर पनि यसलाई चाहिँ रङ र भेदको रूपमा यसलाई विभेद नगरियोस्। जहिले पनि नागरिकता पाउने क्रममा हामी एउटा विधेयकमा ल्याएको कुरो त ल्याउँछौँ, राम्रो कुरोहरू त त्यसलाई कार्यान्वयन गर्न सकिरहेका छैनौँ। अहिले पनि आमाको नाउँबाट नागरिकता पाइरहेको स्थिति छैन। त्यसकारणले यसलाई कार्यान्वयन पक्षतिर हामीले अलिकति जोड दिन जरुरी देखिएको छु।
नागरिकता संशोधनहरू बेला बेला आइरहन्छन्। मलाई चाहिँ यो एउटा ताज्जुब लाग्छ, एउटा अचम्म लाग्छ। यो गृहमन्त्रीज्यूलाई पनि भन्यौँ हामीले यहीँबाटै, यो जब जब यो देशमा यो क्रान्ति र भ्रान्तिका नाममा यो जब व्यवस्था परिवर्तन हुन्छ नि, याद गर्नुहोस् त एकछिन, 46देखि तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यहाँ नागरिकता कसरी बाँड्ने, कसरी ज्यादाभन्दा ज्यादा विदेशीलाई नागरिकता दिएर नेपाली बनाउने, यस्तो किसिमको व्यवस्थाले हामी कहाँ पुग्छौँ? यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि? नागरिकतामा जब जब यो देशमा व्यवस्था परिवर्तन हुन्छ, यो क्रान्ति, भ्रान्ति, अराजकता के का नाममा, तब तब नागरिकता बाँड्ने सौदाबाजी हुन्छ। तर यो आन्दोलनको बेला नागरिकता दिन्छु भन्ने कहीँ पनि हुँदैन। फेरि यो आन्दोलन सकिने बित्तिकै हुन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, यो के आइलाग्यो यस्तो? अहिले पनि ल भन्नुहोस्, वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन।